Hello and नमस्ते, welcome back to my YouTube channel. दर्शक पनि यहाँलाई स्वागत छ मेरो यस युट्युब च्यानलमा। यहाँहरूले मेरो भिडियो हेर्दै हुनुहुन्छ अर्थात् मेरो भिडियो हेरिरहनुहुन्छ भने पक्कै पनि यस्तै महत्त्वपूर्ण विषयवस्तुहरू यहाँहरूले प्राप्त गर्नुहुनेछ। मेरो युट्युब च्यानलमा भर्खरै भिजिट गर्दै हुनुहुन्छ भने कृपया मेरो युट्युब च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनमा क्लिक गरी अलमा गएर क्लिक गर्नुभयो भने यस्तै थुप्रै महत्त्वपूर्ण विषयवस्तुहरू मैले लिएर उपस्थित हुने गर्दछु। आज यहाँहरू समक्ष नेपाल प्रहरीको प्रहरी जवान जनपदतर्फ प्रहरी जवानको रिजल्ट चाहिँ किन ढिला भइरहेको छ, अर्थात् साउन महिना पनि गइसकेको छ, यति बेलासम्म पनि रिजल्ट आएको छैन। रिजल्ट किन आएको छैन भन्ने कुराहरू यहाँहरूले जिज्ञासा लागेको हुनसक्छ। विभिन्न प्राविधिक कारणवश रिजल्ट चाहिँ साउन महिना आउन सकेन, आउने भनेको रिजल्ट आउन सकेन। भदौको पहिलो साता चाहिँ रिजल्ट आउँछ भनिएको छ। हेरौँ भदौको पहिलो साता चाहिँ रिजल्ट आउनेछ जस्तो देखिन्छ। त्यसैले कृपया रिजल्टको पर्खाइमा बस्नुभएका सम्पूर्ण इक्जाम दिएर अर्थात् इक्जाम दिएर बस्नुभएका सम्पूर्ण व्यक्तिहरू रिजल्टको पर्खाइमा बस्नुभएका उहाँहरूको सपना चाँडै साकार हुनेछ र पक्कै पनि नाम निस्केर पक्कै पनि उहाँहरू सक्सेस हुनुहुनेछ, पक्कै पनि सक्सेस हुनुहुनेछ र रिजल्ट चाँडै आउनेछ र तपाईँहरूको सपना साकार हुनेछ। तपाईँले गर्नुभएको मेहनत, तपाईँले गर्नुभएको सङ्घर्ष, त्यो सङ्घर्ष चाहिँ पक्कै पनि सङ्घर्षले चाहिँ ठाउँ पाउनेछ भन्ने कुरा चाहिँ यहाँहरू ढिलो आउँछ, पक्कै पनि राम्रो आउँछ, ढिलो आउँछ, कडा आउँछ भन्ने यहाँहरूले चाहिँ अब सपना यहाँहरूको साकार हुँदैछ। अब केही दिनपछि पक्कै पनि रिजल्ट आउँछ, आएपछि यहाँहरू पक्कै पनि सक्सेस हुनुहुनेछ र रिजल्टमा पक्कै पनि यहाँहरू सफल भएको देख्न पाऊँ। यहाँहरू जति साथीहरूले भिडियो हेरेर बस्नुभएको छ उहाँहरूको सपना पक्कै साकार हुनेछ भन्दै यहाँहरू समक्ष यो यहाँहरूलाई जानकारीमूलक भिडियो अर्थात् कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन चाहिँ पक्कै पनि नभुल्नुहोला। यहाँहरू समक्ष अब चाहिँ रेगुलर उपस्थित हुने बाचा गर्दै यहाँहरूबाट बिदा हुन्छु। नमस्ते।